Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
झन्डै एक महिनादेखिको देश लकडाउनले सबैलाई पिरलेको छ। हुने खानेदेखि लिएर हुँदा खाने वर्गसम्म लकडाउन समाप्तिको व्यग्र पर्खाइमा छन्। घरभित्र बसेर परिस्थितिको सामना गर्नुको विकल्प छैन। अहिले हामी फुर्सदमै छौँ। घरभित्र बसौँ, कोरोना भाइरस संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। सिनेमा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण काम ठप्प छन्। कोरोना भाइरस कोभिड-19 महामारीले निम्त्याएको लकडाउनका बीच हामीले वर्षको दुखद अन्त्य गर्दैछौँ। 2076ले बिदा माग्दै गर्दा एकपटक पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। यसै त सिनेमा निर्माण रिलिजमा गिरावट आएको वर्ष, त्यसैमा कोरोनाको महामारी, यी दुई तत्त्वले यो वर्ष नेपाली सिनेमाको बक्स अफिसमा नराम्रो असर पार्यो। त्यसै पनि जसोतसो 55 सिनेमा रिलिज भए, अघिल्लो वर्षको तुलनामा 45% कम हो। प्रदर्शनमा देखिएको कमीसँगै त्यसको प्रभाव नव आगन्तुक कलाकारमा पनि देखिएको छ। गत वर्षको तुलनामा यस वर्ष भित्रिएका नयाँ कलाकारको संख्या न्यून छ। आज हामी 2076मा डेब्यू गरेका अभिनेत्रीको चर्चा गर्नेछौँ, जसको डेब्यूले दर्शकको ध्यान आकर्षण गर्यो। Srijana Regmi, Miss Nepal World 2006। Srijana Regmi, Miss Nepal World 2016 को टप 5 सम्म पुगेकी सृजना रेग्मीले सिनेमा जाइराबाट डेब्यू गरिन्। मोडलिङको दुनियाँमा सफलता चुमिसकेकी सृजनाको डेब्यूले राम्रो चर्चा बटुल्यो। सिनेमामा नेगेटिभ भूमिका निर्वाह गरेकी सृजनाको अभिनय पनि रुचाइयो। उनले बुलेट नामको भूमिका निर्वाह गरेकी थिइन्, जसमा उनको मेहनत देखियो, तर दुर्भाग्यवश सिनेमा बक्स अफिसमा फ्लप साबित भयो। डेब्यूबाट सबैको ध्यान खिच्न सफल सृजनाले आगामी दिनमा अझ राम्रो काम दिन सक्ने आशा गर्न सकिन्छ। आशुतोष श्रेष्ठले निर्देशन गरेको सिनेमामा नम्रता श्रेष्ठ, अनुविक्रम शाही, प्रमोद अग्रहरी लगायतले अभिनय गरेका थिए। Nikita Chandak, Miss Nepal World 2017 Nikita चाण्डकले यो वर्ष सिनेमा साङ्लो मार्फत डेब्यू गरिन्। यसअघि नै सिनेमा रानी महलमा जोडिए पनि उक्त सिनेमाको छायाङ्कन बीचमै रोकिँदा निकिताको डेब्यू पछाडि धकेलियो। विराज भट्टको निर्माण, निर्देशन र अभिनय रहेको साङ्लो मार्फत डेब्यू गर्दा निकिताको चर्चा चुलियो। सिनेमामा उनले विराजको प्रेमिकाको भूमिका निर्वाह गरेकी थिइन्। सिनेमाको गजबको हाइप थियो। निकै आशा गरिएको सिनेमाले निकितालाई खासै सफलता दिएन। उनको अभिनय र भूमिकाको पनि चर्चा खासै भएन। सफल सिनेमा दिएर ड्रिम डेब्यू गर्ने निकिताको सपना साकार हुन सकेन। रेविका गुरुङ। रेविका गुरुङ 2 वर्ष अगाडि रिलिज भएको लिली बिलीबाट डेब्यू गर्दै थिए, तर विदेश छायाङ्कनमा निक्लिँदा रेविकाको भिसा नलागेपछि सिनेमाबाट हात धुनु पर्यो र उनको सिल्भर सिनेमामा छाउने चाहना पछाडि धकेलियो। यसको 2 वर्षपछि निर्देशक नवल नेपालले मारुनीबाट उनलाई सिल्भर स्क्रिनमा भित्र्याए। भदौमा रिलिज भएको मारुनीबाट रेविकाको डेब्यू सकारात्मक हुने आशा थियो, तर राम्रो हाइपका बीच सिनेमाले बक्स अफिसमा जादु देखाउन सकेन। रेविकाले सिनेमामा अभिनेता पुष्प खड्कासँग जोडी बाँधेकी थिइन्, तर अभिनयबाट भने तारिफ बटुल्न सकेनन्। अलोना काबो लेप्चा। भारत कालिम्पोङकी नेपाली भाषी अलोना काबो लेप्चाले सिनेमा आप्पाबाट डेब्यू गरिन्। उनले सिनेमामा अर्को डेब्यू कलाकार सिद्धान्त राज तामाङसँग जोडी बाँधेकी थिइन्। सिद्धान्तसँग अन्तर्वार्ताको केमिस्ट्री निकै रुचाइयो, तर सिनेमा नेपाली बक्स अफिसमा असफल बन्यो। तर कालिम्पोङ सिक्किमतिर भने सिनेमा राम्रो चल्यो। अनमोल गुरुङले निर्देशन गरेको आप्पामा अभिनेता दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका थिए। सिद्धान्तसँग अलोनाको केमिस्ट्री रुचाइयो, तर सिनेमा नेपाली बक्स अफिसमा असफल बन्यो। तर कालिम्पोङ सिक्किमतिर भने सिनेमा राम्रो चल्यो। अनमोल गुरुङले निर्देशन गरेको आप्पामा अभिनेता दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका थिए। रुबिना थापा। रुबिना थापाले सिनेमा लभ डायरिजबाट रजतपटमा पाइला टेकिन्। ह्यान्डसम हङ सुशील श्रेष्ठसँग जोडी बाँधिएकी रुबिनालाई डेब्यूबाटै सफलता पाउने आशा थियो, तर यो सिनेमा पनि बक्स अफिसमा असफल भयो। अभिनयमा खासै प्रशंसा नपाए पनि रुबिनाको सुन्दरताले भने निकै चर्चा पायो। लभ डायरिजबाट निर्देशक सौरभ चौधरी र कलाकार विश्वजित रिमालले पनि डेब्यू गरेका थिए। यसै यस वर्ष सिनेमा घामट सेरेबाट डेब्यू गरेकी सुषमा निरौलाको अभिनयले दर्शक तथा समीक्षकको मन जित्यो। सिनेमामा उनले शीर्ष कलाकार निश्चल बस्नेतको पत्नीको भूमिका निर्वाह गरेकी थिए। 1227बाट अस्मिता लामिछाने, मिस्टर नेपालीबाट कुसुम राउत, कप्सबाट सन्दीपा लिम्बू, कालो वर्षबाट अनुपा खड्का, पासपोर्टबाट परी राणा र बादशाह जुटबाट डेब्यू गरेका रोशी खड्का र केइसा रावतले अन्य कलाकारको जस्तो चर्चा पाउन सकेनन्।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
झन्डै एक महिनादेखिको देश लकडाउनले सबैलाई पिरलेको छ। हुने खानेदेखि लिएर हुँदा खाने वर्गसम्म लकडाउन समाप्तिको व्यग्र पर्खाइमा छन्। घरभित्र बसेर परिस्थितिको सामना गर्नुको विकल्प छैन। अहिले हामी फुर्सदमै छौँ। घरभित्र बसौँ, कोरोना भाइरस संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। सिनेमा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण काम ठप्प छन्। कोरोना भाइरस कोभिड-19 महामारीले निम्त्याएको लकडाउनका बीच हामीले वर्षको दुखद अन्त्य गर्दैछौँ। 2076ले बिदा माग्दै गर्दा एकपटक पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। यसै त सिनेमा निर्माण रिलिजमा गिरावट आएको वर्ष, त्यसैमा कोरोनाको महामारी, यी दुई तत्त्वले यो वर्ष नेपाली सिनेमाको बक्स अफिसमा नराम्रो असर पार्यो। त्यसै पनि जसोतसो 55 सिनेमा रिलिज भए, अघिल्लो वर्षको तुलनामा 45% कम हो। प्रदर्शनमा देखिएको कमीसँगै त्यसको प्रभाव नव आगन्तुक कलाकारमा पनि देखिएको छ। गत वर्षको तुलनामा यस वर्ष भित्रिएका नयाँ कलाकारको संख्या न्यून छ। आज हामी 2076मा डेब्यू गरेका अभिनेत्रीको चर्चा गर्नेछौँ, जसको डेब्यूले दर्शकहरूको ध्यान आकर्षण गर्यो। Srijana Regmi, Miss Nepal World 2006। Srijana Regmi, Miss Nepal World 2016 को टप 5 सम्म पुगेकी सृजना रेग्मीले सिनेमा जाइराबाट डेब्यू गरिन्। मोडलिङको दुनियाँमा सफलता चुमिसकेकी सृजनाको डेब्यूले राम्रो चर्चा बटुल्यो। सिनेमामा नेगेटिभ भूमिका निर्वाह गरेकी सृजनाको अभिनय पनि रुचाइयो। उनले बुलेट नामको भूमिका निर्वाह गरेकी थिइन्, जसमा उनको मेहनत देखियो, तर दुर्भाग्यवश सिनेमा बक्स अफिसमा फ्लप साबित भयो। डेब्यूबाट सबैको ध्यान खिच्न सफल सृजनाले आगामी दिनमा अझ राम्रो काम दिन सक्ने आशा गर्न सकिन्छ। आशुतोष श्रेष्ठले निर्देशन गरेको सिनेमामा नम्रता श्रेष्ठ, अनुविक्रम शाही, प्रमोद अग्रहरी लगायतले अभिनय गरेका थिए। Nikita Chandak, Miss Nepal World 2017 Nikita चाण्डकले यो वर्ष सिनेमा साङ्लो मार्फत डेब्यू गरिन्। यसअघि नै सिनेमा रानी महलमा जोडिए पनि उक्त सिनेमाको छायाङ्कन बीचमै रोकिँदा निकिताको डेब्यू पछाडि धकेलियो। विराज भट्टको निर्माण, निर्देशन र अभिनय रहेको साङ्लो मार्फत डेब्यू गर्दा निकिताको चर्चा चुलियो। सिनेमामा उनले विराजको प्रेमिकाको भूमिका निर्वाह गरेकी थिइन्। सिनेमाको गजबको हाइप थियो। निकै आशा गरिएको सिनेमाले निकितालाई खासै सफलता दिएन। उनको अभिनय र भूमिकाको पनि चर्चा खासै भएन। सफल सिनेमा दिएर ड्रिम डेब्यू गर्ने निकिताको सपना साकार हुन सकेन। रेविका गुरुङ। रेविका गुरुङ 2 वर्ष अगाडि रिलिज भएको लिली बिलीबाट डेब्यू गर्दै थिए, तर विदेश छायाङ्कनमा निक्लिँदा रेविकाको भिसा नलागेपछि सिनेमाबाट हात धुनु पर्यो र उनको सिल्भर सिनेमामा छाउने चाहना पछाडि धकेलियो। यसको 2 वर्षपछि निर्देशक नवल नेपालले मारुनीबाट उनलाई सिल्भर स्क्रिनमा भित्र्याए। भदौमा रिलिज भएको मारुनीबाट रेविकाको डेब्यू सकारात्मक हुने आशा थियो, तर राम्रो हाइपका बीच सिनेमाले बक्स अफिसमा जादु देखाउन सकेन। रेविकाले सिनेमामा अभिनेता पुष्प खड्कासँग जोडी बाँधेकी थिइन्, तर अभिनयबाट भने तारिफ बटुल्न सकिनन्। अलोना काबो लेप्चा। भारत कालिम्पोङकी नेपाली भाषी अलोना काबो लेप्चाले सिनेमा आप्पाबाट डेब्यू गरिन्। उनले सिनेमामा अर्को डेब्यू कलाकार सिद्धान्त राज तामाङसँग जोडी बाँधेकी थिइन्। सिद्धान्तसँग अन्तर्वार्ताको केमिस्ट्री निकै रुचाइयो, तर सिनेमा नेपाली बक्स अफिसमा असफल बन्यो। तर कालिम्पोङ सिक्किमतिर भने सिनेमा राम्रो चल्यो। अनमोल गुरुङले निर्देशन गरेको आप्पामा अभिनेता दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका थिए। सिद्धान्तसँग अलोनाको केमिस्ट्री रुचाइयो, तर सिनेमा नेपाली बक्स अफिसमा असफल बन्यो। तर कालिम्पोङ सिक्किमतिर भने सिनेमा राम्रो चल्यो। अनमोल गुरुङले निर्देशन गरेको आप्पामा अभिनेता दयाहाङ राईले मुख्य भूमिका निर्वाह गरेका थिए। रुबिना थापा। रुबिना थापाले सिनेमा लभ डायरिजबाट रजतपटमा पाइला टेकिन्। ह्यान्डसम हङ्क सुशील श्रेष्ठसँग जोडी बाँधिएकी रुबिनालाई डेब्यूबाटै सफलता पाउने आशा थियो, तर यो सिनेमा पनि बक्स अफिसमा असफल भयो। अभिनयमा खासै प्रशंसा नपाए पनि रुबिनाको सुन्दरताले भने निकै चर्चा पायो। लभ डायरिजबाट निर्देशक सौरभ चौधरी र कलाकार विश्वजित रिमालले पनि डेब्यू गरेका थिए। यसै यस वर्ष सिनेमा घामट सेरेबाट डेब्यू गरेकी सुषमा निरौलाको अभिनयले दर्शक तथा समीक्षकको मन जित्यो। सिनेमामा उनले शीर्ष कलाकार निश्चल बस्नेतको पत्नीको भूमिका निर्वाह गरेकी थिए। 1227बाट अस्मिता लामिछाने, मिस्टर नेपालीबाट कुसुम राउत, कप्सबाट सन्दीपा लिम्बू, कालो वर्षबाट अनुपा खड्का, पासपोर्टबाट परी राणा र बादशाह जुटबाट डेब्यू गरेका रोशी खड्का र केइसा रावतले अन्य कलाकारको जस्तो चर्चा पाउन सकेनन्।